माइजू बहिनीहरू
ऊ त्यहाँ भात खानु ला, के अरे खाजा खानु लगाएको माइजू त भर्खर।
बिचरा माइजूको पो हात खाली।
त्यो ढोकामा ला भने त्यो
आबी यहाँ बस्ने, यहाँ छुट्टै बस्नुपर्छ नि तिमी।
भुइँमा बस्नुपर्छ।
छुट्टै बस न।
बाबालाई गरिदिन्छ अनि बाबालाई गर्छ। हस्,
अँ।
तपाईँलाई गरे उसलाई गरेन भनेर अनि के टिका अङ्कलहरूलाई चाहिँ गर्यो भनेर के गरे हो। खै ओखर केले बुढा गर्छ? ऊ त इँटा छ, त्यसले फुट्दै फुट्दैन यो हालेर के अरे। अघि त दाँती थियो।
लु, खोइ खोइ बसेको?
खै आरुष भाइ, अझ मानस भाइ।
खोइ पलेटी मारेर बस यी।
यता यता।
यी यस्तो पूजा
दिदी भाइहरू ल।
यसरी पूजा गर्नु पऱ्यो नि त। यी पलेटी मारेर बस छिटो, हात पनि यस्तो हो, गुड। मानस त भगवान् भएछ। ओहो, अलि यस्तो गर।
सानो मान्छेलाई धेरै फुल।
हुँदैन त्यस्तो कहिले।
किन माला नलाएको?
फुकाल्छ हौ।
किन नलगाएको त माला? तिहारमा पनि माला नलगाएको।
कस्तो के हुँदो रहेछ के?
बस्ने।
लु भयो अब के अरे टिका लगाइदिनु।
खाना छैन।
टिकाको धर्को तान्ने है अब।
ओहो ओहो, नझार्नु।
धर्को ताने सुक्छ, एकैचोटि लगाइदियो।
झार्नु।
अँ, एकैचोटि लगाइदिने धर्को तान्ने। त्यहाँ उ गरेपछि भन है।
मानस।
बोल्दैन निम्छ होस्।
निम्ने रहेछ नानी।
उठ्नु बस्छ, चुप लागेर दिदीले टिका लगाइन्छ।
खोइ।
उता त यसरी मोमबत्ती बालेको छैन, यहाँ तल घरमा त यसरी बाल्नु।
बाल्छ होला त्यो त फेरि। हावाले हान्यो कि? हावा खोइ त लाइटर त कता हो? बोलेर
बोल्दैन कि हावाले उठ्ने भइसक्यो अनि धुप मात्रै
होस् नानी, होस्।
भाइ टिका।
ओहो।
के?
माइजू दर्शन माइजू।
तैँले कमाउनु देखाएर फुटायो तेरो दिदीलाई तैँ भयो।
ओहो।
ओहो।
आरुष पनि चाहिँ लाउने, सबै लाउनुपर्छ।
त्यो पापड झोलामा हालिदिएर अब हुन्थ्यो नि त।
हाल्यो हाल्यो।
ए।
दिदीले हाल्यो।
त्यहाँ
म त खाएर आएँ।
त्यो त नआएर यहाँ फेरि
माइजूको हातै खाली पो
के उसमा ला भनेको मैले।
म त खाइसकेको थिएँ बिहानै।
ढोकामा।
मम्मीले नि थाममा नि लाएन, लाउनु भएन।
लाएन पो मैले।
आनु भाइहरू लाउन भएपछि कसले थाममा लाउँछ?
अँ, मैले त्यही भनेको कि लाएन पो, बिहानै खाइसकेँ। बाङ्गो भयो क्या भाइ। हुन्छ हुन्छ।
चमचम होइन, चुप लागेर बस्छ।
कस्तो केरा जस्तै।
ए गधाहरू त के अरे अलिकति
साथी।
होइन, ठिक छ।
हुन्छ, ठिक छ, ठिक छ।
झन् बाङ्गो लगाइदिनुपर्छ नि आज।
अँ, सिधा टिका खास चाहिँ सिधा नलाउनु हुन्छ अब। बाङ्गो अलि अलिक ठाडो है यो त जहिले झन् टिका लाउनु लागि
जनमलाई त मैले आज कति सेतो देखेँ।
सेतो टी सर्ट ला भएर।
क्या हो?
सेतो टी सर्ट ला भएर।
सेतो देखिन्छ आज त।
सेतै छ नि।
होइन, अस्तिको भन्दा सेतो
त कालो बिहान हेर, अस्ति दसैँमा यहाँ बसेर गएदेखि आमा छोरालाई यस्तो त्यो घमरा आएर सेतो प्याच प्याच भएको।
अँ।
भात त पाक्यो, दाल पकाउनु पऱ्यो। किन पकाउनु भने उता के भन्छ, दाल त छैन, तरकारी चाहिँ झोलसँग खाने भने पकाएन।
नमस्ते।
मानस।
अङ्कल हेलो गर न, हेलो मामा भन्नु।
दाइको त त्यहीँ रहेछ, कसरी थप्नु? यो जिलजिलले त लाउने कुरो नि रहेछ, म त यत्तिकै लगाइदिन्छु। सबै मैलो के यसलाई पनि लगाइदियो, कसले लगाइदियो?
बुझ्योहरूले।
लगाइदियो।
दिदीको हातमा नलाइ।
आरुष।
आफै लाउनु लागिरहेको रहेछ।
मैले त आफै लगाएँ।
पहिला टिका लाएर मात्रै माला लाउनु।
भाइको यस्तोमा अलिकति लागेछ।
मानसको हेर्नु त, यहाँ तपाईँले टुप्पीमा यहाँ टाटे पाटे पारेर यहाँनिर
चला चलै गरेर।
सबै लाग्यो।
दाइको त त्यहाँ कसरी थप्ने त?
यही कलर मात्रै थप्ने क्या हो?
कलरमा फेरि के मेटो त्यो माथि पहेँलो लाएर उ गर्नु पर्यो, सानो हो, ठुलो औँला ढ्याप्प पारेर त्यसलाई थिचेर लगाउनु।
तपाईँको नि थोरै थोरै व्हाइट छ उ त्यहाँ।
यही त्यसलाई जस्तो हुँदो रहेछ।
के गरौँ त?
अघिको प्रियङ्काको नि कुहिया रहेछ। त्यो त कुहियै होला अस्ति के गर्नु होला।
हातमै पसेर आयो ठ्याक्कै।
अलिक ढिलो साह्रो भयो क्या।
ढिलो बितेकै बेला हुन्छ, ठिकै छ।
त्यो कुन कुन हो ठाउँमा त जतिवटा दिदीबहिनी के केटा यस्तो निधारैभरि लाउँदो रहेछ, ठाउँ नपाएर यहाँतिर पनि लाँदैन।
यसपालि रातो सुरुवाल लाउनु भनेको। मानुस भाइ
तेरो छोराले गिलास ल्याउँछ, यस्तो थाल ल्याउँछ, नभेटेको त्यस्तो।
होइन, थाल पुरै छ त यस्तो।
होइन, यो यस्तो प्लेट ल्यायो भनेको नपाएर।
छ यस्तो त्यो ठाउँमा राखेको छु।
देखे पो त।
हजुरलाई बेसरी आयो है। त्यही छ त, यत्रो पुरै झुम्म।
कालेको झन् कस्तो।
खै यता यसो छोरो, यता फर्क।
होइन, ऊ काका कालेको हो त।
ए जनमङ्गलको। ए
हजुर।
काका कालेको चाहिँ राम्रो हो।
ए यो पो भने।
के आरुषले देउसी भन्नु बस्यो हो क्या?
यो मुख चलाउँदै
हुमा सघाए आरुष भाइको पालो है।
टिका नि बल्ल बल्ल पैसा नहराएर आमा छोरी उताबाट पठाएर अनि गराएर लिएर आएको।
ल यसरी बस, यसरी। खोइ हात थापे, हात पैसा भुइँमा राख अनि हात थाप्नुहोस्।
ए यो त राम्रो मैले त के
यस्तो यस्तो यस्तो
यस्तो गर्नु
मैले
सानो छ दिदी है।
चाक सानो भएको
चाका खोल्नु पर्दैन ल, यति गरेपछि हुन्छ।
अलिकति पानी हुन के हो, कक्रोचै रहेछ लाउँदा लाउँदै
हो त्यति गरे हुन्छ।
फेरि सबै आउला नि अन्त त्यो गरेर
यस्तो गर, यस्तो
थाल हो।
खोइ यस्तो गरे।
टिका लगायो भने रमाउँछ
माथि अलिक सिधै हेर ल।
दिदीको हात त कामिरहेछ नि, मेरो हात कति कामिरहेको छ। के उचाल्नु पऱ्यो भने झन् अरर काम्छ।
अर्को क्यामेराम्यान
मेरो हात कति कामिरहेछ आजदेखि।
यतै खिचिरह हो।
दादाहरूको टिका
छैन, मेरो अहिले यस्तै
अहिले अब टिका के अरे माला लगाएको टोपी लगाएको
किन?
टोपी त मामा दाइले ल्याइदियो भनेको भेटेन अरे भनेर फोन गरे गरे जस्तो। ए किन नभेट्नु, साइज साइजको भेट्छ, त्यो गरिदिनु न भनेको।
त्यो उ त्यो चाहिँ एकै ठाउँमा भयो हो, त्यो तिन चाहिँ बिचमा लगाइदिएर त्यो हरियो
के हो? किन हाँसिरहेको छ?
काले पनि राम्रो भयो, काले काले दुइटाको चाहिँ राम्रो हुनु पालो रहेछ।
मेरो मुखमा के
लेन्डा।
कस्तो दुब्ला जस्तो देखाएको
मैले के गरेको छु?
यता हेर्नुहोस् त, दुब्लाई छ नि, बिरामी भएर कस्तो यहाँ
धेरै
पनि
काठमाडौँबाट गएपछि कति बिरामी भयो। मेरो हातभरि यस्तो छ नि।
लेन्डा जस्तो।
हेलो
ल्यान्ड हानेको
आरुष भण्डारी।
हेलो चकचक गर्नुहुन्न नि।
लु बसी हाल माला लगाइदिन्छ।
टाइम लाग्छ।
उयो दाइ आइपुग्यो
ठुलो तिम्रो नि यस्तो हुन्छ भाइ।
यत्रो ठुलो हुन्छ
खोइ तिम्रो पैसा?
बडी
पहिलाकै
त, दुइटा
बिल्डरहरू चाहिँ यत्रो हुन्छ।
त्यही लाग्छ।
दाजुभाइ छ, एउटा चाङ्गा एउटा उता छ, चारजना
योभन्दा ठुलो हुन्छ।
ए मानस यता बस्ने ल बस।
वाङ्गे पनि गइहाल्यो।
मानस
ए
ए म भाटा पनि बस्ने
नलाउने भनेर गयो होला।
टिका नला, टिका मात्रै लगाइदिएर पठाइदिनु पऱ्यो भने नलाउने भनेर गएँ।
भनेको।
ल नलाए नला।
मामा घर होइन, चाङ्गोमा हजुरआमासँग।
ए मामा चाहिँ हजुरआमा पुर्याउनु जानुभएको।
ए सँग अब मानस आइसक्यो, अब आरुषको नराम्रो दिन आउँदैछ।
ए हजुरआमा छोरो।
तिमीलाई किन हानेको यतिखेर?
तैँले किन छेकेको?
नचला नचला।
किन हानेको?
दाइले गरे।
मानसले यतिकै किन हानेको?
होइन।
नछेक्नु, तिमी छैन उसलाई कस्तो हुन्छ?
भोक लाग्दैन त्यो भयो भने मात्रै हो कि व्रत छैन के छैन भन्यो भने लाग्दैन, व्रत छ भन्यो
के हुन्छ?
कति
भने चाहिँ लाग्छ, लाग्दैन।
ऊ त्यो माला लाएर माला ला।
बडी बिल्डर त्यस्तो त हुन्छ।
मसाला त यहीँ होला नि।
मानस यहाँ आऊ,
जाने मान्छे त्यस्तो त हुन्छ।
यता आउनुहोस् तपाईँकै ठाउँमा।
जान्नु।
अङ्कलसँग बसेको त होस् त। भाउजू त माला लाउनु हुँदै हुन्न अहिले।
अब टिका त लगाइसकेको छ, त्यो माला नलाएको।
ए मेरो खुट्टा चिलायो।
मैले फेरि माला त टाढाले मात्रै बोलेको। ए पर्दैन, मलाई त दिदीहरूले हातमै फुल दिएको।
ए हुन्छ, त्यो हुन त खास त नलाउनु पर्ने हो,
नगर नगर नगर।
भाइहरूलाई नलाइकन
भाइलाई नलाइदिनु ऊ त्यो फुल दिए नि हुन्छ।
आरुष।
माला त यहाँ छ कि हो।
त भाइहरूले किन्दै आउनु पर्ने।
अँ भाइको होइन, भाउजूलाई चाहिँ भन्नु हातमा माला नलाइदिनु पर्ला भाउजूलाई, टिका भाइहरूलाई नलाइ नलाउनु
भाइहरूलाई
अलि लामो डालेर
अब लाउँछु मलाई।
ए एउटा एउटा लगाइदियो भने भइहाल्यो नि।
तर साइज एउटा एउटै रहेछ मानसको
उयो यो चाहिँ अलिक छोटो।
अब आरुषलाई चिलाउँछ। ओहे ओ मानतको पालि हो।
दादाको पालो।
मानस घाँटी तर पारी चाहिँ
मानसलाई नै आउँछ ल, बाबालाई लगाउने अनि मात्रै। ए पहिला यो नलगाइ
तिमीलाई कसले सोध्यो?
फिनिक्स।
मानस यस्तो गर्नुहोस्, यता आउनुहोस्।
यता यता आउनु, भाउजूलाई मगर यो
यता
स्यामसङ होला नि।
खोइ पलेटी मारेर बस्नुहोस्।
दिदीलाई लाउनु पर्छ टिका।
माला त सबै लाउनु लाग्नु।
अब त मलाई चिलाइन।
लाउनु भाइलाई हुन्छ, लाउनु हुँदैन।
मलाई त भइरहेको छ नि त।
लु अब हामीले बहिनीलाई लाउनु पऱ्यो होइन।
यहाँ टोपी लाउनु, टोपी ल्यायो भने कि मखुरा ल्यायो?
त्यो भाउजूको
टोपी हो ल, टोपी लगाइदियो, यो भाउजूलाई यो ओढाइदियो, चारैलाई त
टोपी त साइज साइजको भन्थ्यो, कुन कुनको हो?
जुन ऊ दाजु भाइलाई जत्रो हुन्छ, यो दुइटालाई सानो
यो नाप्नु न।
एउटै खालको त
होइन, भाइ र जन्म भाइ र दाइले एउटै होला, अर्को थियो होला, अलिक सानो छ भन्थ्यो।
छैन, एउटै साइजको छ।
कति मिनट भयो?
भयो होला।
11।
मानसको टाउको झन् कत्रो।
ल हाम्रो यहाँ सदस्य।
यो टोपी बनाउँदा एउटै हो।
एउटै होला नि होइन?
अब आरुष कस्तो चम्पु देख्छ।
ए टोपी ठुलो।
ताली।
अरे चम्पु हो, चम्पु यता आएर चम्पु।
यही टोपी त
ए
अलि सानो भयो क्या।
सानो भएर नि।
ला ल यसो यसो हेरौँ न, यसको यसो यसो यसको।
ल यता हेरिदिनु होला।
प्लिज आरुष।
मानस भाइलाई र हुन्छ कि हुँदैन, फेरि कलर नि कस्तो ल्याइदिन्छ।
आन्टी नमस्ते। मामा नमस्ते। मामा
नमस्ते। हजुर
के भने?
ओहो मानस मानस।
मानसलाई
ठिक छ।
ए दिदीलाई नि खै त ढाका टोपी।
यतिकै ठिक छ।
डेरी मिल्क नि छ। डबल चेकर डेकर डबल डेकर टोपी।
हजुर।
चोको पाई।
पहिला आरुष अङ्कल लगाइदिने होइन कि? लु बहिनी यता बस।
ल अब उल्टो।
मैले छैन, निकै राम्रो पाएको छ।
त्यो त प्रियङ्काको रे, टाउकोमा लाउने माला रे।
अझै कान पनि बनाउँछ नि।
कान हात हाम्रो त बनाउँदैन।
माला थुप्रै थियो, एउटा फ्याल्दैन हौ हाम्रो।
दिदीलाई टिका लगाएर पैसा दिनुपर्छ हौ, पैसा
एउटा उसले त अर्को यहाँ
ठुलो पो भयो त।
ए हुन्छ।
गोलोवाली।
अब भाइहरूले थप्दै नि हुन्छ।
मानस।
पानी छैन।
पानी त बोतलमा त्यो तेल।
फोकस गर।
ल माला लगाइदिएको। त्यसलाई माला पुगेर हिँड्छ नि त।
हाम्रो चाहिँ यहाँ अर्को दिदी।
यो चाहिँ माथिदेखि हो कि तलबाट?
चाइनिजको पो छ त मम्मी ब्रान्ड त, चाइनिजको ब्रान्ड पो छ त मम्मी यहाँ।
यसपालि सोल्टिनीहरूले बदाम मसला हो नि फेरि। सोल्टिनीहरूले नेपाली मायाले।
अब मेरो पालि है। अब कता गर्छ यहाँ? जुन कलर लाउँदा नि हुन्छ कि?
अब थपिदिँदै जाऊ।
कतिवटा?
अर्को क्यामेराम्यान हाम्रो यहाँ काले दाई, काले दाई,
जति लगाइदियो। होइन पर्दैन।
काले दाईले गोरी दिदीलाई लगाइदिन्छ।
मेरो बेइज्जत हानिने। ओहो, नाकमै पऱ्यो दिदी।
अलि यसरी।
रातो लगाइसक्नु भएछ।
अब आरुषहरूले थपिदिन्छ, तिमीबाट थप्ने।
अब हाम्रो यहाँ आरुष पाण्डे।
आरुष पाण्डे चाँडो।
ल, यो पनि लगाइदियो।
टिका लगाऊ, भाइले पनि टिका लगाइदिन्छ।
आरुष पाण्डेको।
मलाई पो धेरै परेन माला।
हाम्रो यहाँ धारापानीको नेता, धारापानीको नेता।
भएको लगाइसक्यो।
आरुष पाण्डे राम्ररी राम्ररी बिग्रियो नि।
हाम्रो यहाँ सोल्टी राजाले दिदीलाई लगाइदिए हुनुहुन्छ।
तिमीलाई जुन जुन कलर मनपर्छ त्यही लगाइदियो है।
आरुष पाण्डे, आरुष पाण्डे।
बाबुले टिक्का लगायो।
तल लगाइदियो।
This is a Chinese brand. Look at here. This is Chinese. This is very, very Chinese, okay? Chinese.